नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आज पनि आइपुगेको छु एउटा भिडियो लिएर साथी.com युट्युब च्यानल मार्फत। तपाईले भिडियोमा देख्दै हुनुहुन्छ होला, गाउँको जमरा उमारिएको छ। यहाँ परीक्षणको लागि मैले कुखुरा, लोकल कुखुरालाई गाउँको जमरा खुवाउँदाखेरि कतिको खानु मन पराउँछ रहेछ, कति दिनमा उम्रिन्छ रहेछ यो गाउँको जमरा हामीले नर्मल पाराले रोप्दाखेरि भनेर यो जुन फाटेको प्लेटमा माटो हालेर रोपिएको यो गाउँको जमरा लगभग कति एक हप्ता दिन जतिको जमरा काटेर कुखुरालाई, लोकल कुखुरालाई खुवाउनको लागि। लोकल कुखुराले घाँसहरू खानलाई एकदमै मन पराउँछ, एकदमै धेरै मन पराउँछ। दानाभन्दा पनि घाँसहरू खान एकदम मन पराउँछ। त्यही भएको कारणले गर्दाखेरि यो गाउँको जमरा रोपिएको हो। त्यही भएर कुखुरालाई दिनको लागि अब हेरौँ कस्तो हुन्छ रहेछ, कुखुराले खानको लागि कतिको मन पराउँछ रहेछ। यदि खान मन पराएछ भने, राम्रो गरी खाएछ भने कुखुरालाई यो बनाएर दिने मेरो सोख छ। कुखुरालाई यो दियो भने अलिकति के हुन्छ भने दानाको साटो यो दियो भने स्वस्थ पनि हुन्छ, स्वस्थ सँगसँगै दाना महँगो पर्छ। अनि यो तरिकाले हामीले दाना 100% अनि यो जुन जमरा 20% गरेर खुवाउनु सक्यो भने राम्रो हुन्छ भन्ने मेरो यसो सोच्दाखेरि हुन्छ कि भन्ने मेरो मनको कुरा। अनि त्यही भएर यो परीक्षण गर्नको लागि जमरा राखेर काटिँदैछ यहाँ, हेर्नु होला, देख्नुहुन्छ। अनि यो जुन यो जस्ता त्यस्तै राखिएको छ यो प्लेटमा, त्यो चाहिँ फेरि बढ्छ कि भनेर राखेको।
ल हेर्नु होला, मैले कुखुरालाई दिएँ न्यु हेम्सायर र अस्ट्रालप कुखुरालाई दिएँ खानाको लागि।
अब हेरौँ बढ्छ कि बढ्दैन, यो मेरो पहिलोचोटि हो।
जुन मुलाको पात अनि कोपीहरू, बन्दाकोपीको फुलकोपीहरूको पातहरू सायद मेरो विचारमा कुखुराले मन पराउँछ होला यो खानालाई।
कैँचीले काटेर यो तरिकाले टक टक काटेर भन्दा यो खान अलिकति रहर गरेन, त्यति साह्रो बानी नभएर होला, अलिक सानसानो भयो, त्यो भएर पनि हो कि जस्तो लाग्यो।
घाँसहरू त एकदमै धेरै खान मन पराउँछ।
अनि फेरि मैले यो सिङसिङै दिएँ, लगभग एक बिता जति लामो थियो होला, सिङसिङै दिएको, अलिक मन पराएन खानलाई है, तर पनि खान्छ खान्छ।
त्यही भएको कारणले गर्दाखेरि यो जमरा दियो भने झनै मन पराउँछ भन्ने यसो मनमा लागेको छ कुरा रहेछ।
हेर्नु होला अब तपाईँहरूलाई कसरी खान्छ रहेछ है त। म लगेर कुखुरालाई दिन्छु।
अहिले यसो मैले विचार गर्दाखेरि यसलाई चट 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 काटेर दानामा मोलेर दियो भने चाहिँ मजाले खान्छ कि जस्तो यसो सोचेँ मैले। तर मैले यो सिधै गएँ। अर्को पटक चाहिँ म त्यो पनि गर्ने सोचमा छु। हेर्नु होला, खाँदैछ खाना चाहिँ यो कुखुराले, तर अलिअलि अलिअलि मात्र खाँदैछ, त्यति धेरै मजाले खाएको छैन। अड्किन्छ कि के हो जस्तो पनि छ, तर अड्किन त अड्किँदैन। ओ खुट्टाले पो किल्चिन्छ त हौ। हेर्नु होला, जमरा यसलाई टक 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 काटेर अनि राम्रो भाँडामा दियो भने चाहिँ यसले मजाले खान्छ भन्ने मैले अनुमान लगाएँ। ल दिँदा हुने रहेछ। यसरी यसो परीक्षण पनि हो यो। यो कुखुरा चाहिँ 3 महिनाको कुखुरा हो, 2 केजीको हुन लाग्यो एभरेजमा। भालेहरू न्यु हिमसा राष्ट्रलभ। तपाईँहरूलाई पनि यस्ता यस्ता कुखुराहरू चाहिन्छ भने, चल्लाहरू चाहिन्छ भने अर्डर गर्नुहोला, मसँग छ। अनि तल कमेन्ट गर्दा पनि हुन्छ, म तपाईँहरूलाई कमेन्ट बक्समा नम्बर दिन्छु। अनि साथमा भालेहरू चाहिन्छ भने पनि 500 रुपियाँ केजी भालेहरू छानी छानी आउनु होला, मसँग हरेक महिना हरेक दिन हुन्छ, टुट्दैन। तपाईँलाई चाहिने साथै आउँदा हुन्छ। हेर्नु, दानाको भाँडामा लगाइदिएँ मैले, लाउन त सिङसिङै सिङसिङै खानु मन नपराउने रहेछ, यसलाई काटेर दिनुपर्ने रहेछ। अब मैले जाने, यो पहिलोचोटि भएको कारणले गर्दाखेरि यसो गरेँ, काटेर दियो भने राम्रो हुने रहेछ। हेर्नुहोला, 200वटा कुखुरालाई लगभग आधी माना जति गाउँको जमरा बनाएर कुखुराले दिएको। हल्लिँदैछ कुखुराहरू, खानालाई त्यति मन पराएन जुन अरू जस्तो, तर पनि ठिकै छ। यो परीक्षण हो, अब चाहिँ दिँदाखेरि काटेर दिने हो। तपाईँहरू पनि यसरी नै कुखुरा पाल्नुहुन्छ भने रमाइलो छ है कुखुरा पाल्नलाई, त्यति धेरै दुःख पनि गर्नु पर्दैन पहिला जस्तो। यसो हेर्ने अनि जाने पाल्ने। यी हेर्नु होला वरिपरि कुखुरै कुखुरा, त्यति धेरै रोग पनि लाग्दैन, अलिअलि रोग लाग्छ, औषधि उपचार गर्दाखेरि निको हुन्छ। हेर्नु होला, तपाईँलाई पनि रहर लाग्छ कुखुरा पाल्न हेर्दाखेरि है। अर्डर गर्नु होला, मसँग चल्लाहरू छन्। अनि भालेहरू पनि हेर्नु होला, यी राता राता भालेहरू मिसिएको यो रातो रातो भाले चाहिँ अन्तको रातो कुनै कुनै चाहिँ ठुलो ठुलोको सानोमा आएर बसेको छ। यसरी हो कुखुरा पाल्ने आइडियाहरू म बेला बेला तपाईँलाई दिइरहन्छु। कुखुरा कसरी पाल्ने, कुन तरिकाले हुर्काउने, ए टु जेड तरिकाहरू म मेरो युट्युब च्यानल साथी.कममा हालिरहेको हुन्छु। कमेन्ट गर्न नभुल्नुहोला, साथमा सब्सक्राइब गरिदिनु होला। गर्नुभएको छैन भने, गरिसक्नु भएको छ भने हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। केही गर्नको लागि आइडियाहरू, मैले जानेको अनुभवहरू तपाईँहरूसँग बाँड्ने गर्छु। उद्यमीहरूको र केही गर्दाखेरि गरेर नेपालकै आफ्नै माटोमा गरेर पैसा कमाउने मनहरूको समाचारहरू म तपाईँहरूसम्म प्रस्तुत गरिरहन्छु बेला बेलामा। हेर्नुहोला, आफ्नै पौरख आफ्नै कुखुरा म तपाईँहरूको सामु यसरी देखाउन आउँछु बेला बेला। आज गाउँको जमरा दियो, खाँदैछन् हो, अलिअलि अलिअलि खाँदैछ, तर पनि सिद्ध्याइसक्यो, खाएर सिद्ध्यायो। खेरो चाहिँ जाँदैन दिँदाखेरि, अलिक खानु मन पराएन, त्यति साह्रो अरू जस्तो झुम्मेर खाएन, तर पनि ठिकै छ। भरेसम्ममा खाएर सक्छ, काटेर दिनुपर्ने रहेछ, मैले नकाटिदिएकोले गर्दा गल्ती भयो। यतातिर पनि छ कुखुराहरू, हेर्नु है भालेहरू, यो चाहिँ जोक्कड भालेहरू चाहिएमा आउनु होला। उता पनि दिनु पर्यो, तिनीहरूलाई पनि खान्छ कि खाँदैन हेरौँ है त। खाने रहेछ यिनीहरूले पनि अलिअलि थोरै थोरै खाने रहेछ। अझ गाउँको जमरा कुखुरालाई खुवाएको देखाएँ, त्यति साह्रो मन पराएर खाएन, काटेर खुवाउनु पर्ने रहेछ। ल अब चाहिँ म बिदा हुन्छु तपाईँहरूबाट, अर्को कुनै भिडियो लिएर आउने बाचाको साथमा आजलाई चाहिँ बिदाई गरौँ। Okay, bye.